Powered by Hilltech.
नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित भएर हाम्रो आजको यस श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। देखिएको विवादहरू जस्तै नेपाल एयरलाइन्सभित्र जहाज खरिदको क्रममा देखिएका विवादहरू, त्यस्तै गरेर अरू थुप्रै कारणले गर्दाखेरि नेपालको पर्यटन क्षेत्रलाई उकास्न सकिरहेको छैन भनेर भनिन्छ। यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद रोहनजी।
अलिकति जेरो आर जस्तो कुरा गरौँ न।
भन्नुहोस् न,
हाम्रो राजनीतिक समस्या, राजनीतिक सङ्क्रमणकाल कहिले पनि अन्त्य भएन।
यो राजनीतिक सङ्क्रमणकाल भनेको राजनीतिक दलले अन्त्य गर्न चाहे अन्त्य हुने हो
राजनीतिक दलले चाहँदै चाहेन।
र राजनीतिक दलले अन्त्य हुन गर्न चाहेन भने चाहँदैन। किनभने अहिलेका ठुला दल भनिनेहरू जो संविधान घोषणा गर्ने कुरामा एकै ठाउँ
कङ्ग्रेस, माओवादी र एमाले नै भनौँ न
एमाले, मधेसी लोकतान्त्रिक फोरम लगायतका दलहरू जो राजनीतिक शक्तिहरू संविधान निर्माण गर्ने बेला एक ठाउँमा थिए, ती शक्तिले चाह्यो भनेदेखि राजनीतिक स्थायित्व प्राप्त हुन्छ।
एउटा फ्याक्टर।
अहिले संविधानलाई, संविधानको कार्यान्वयनको प्रश्नलाई सत्तासँग साटासाट गर्ने जुन संस्कृति देखिएको छ, त्यो संस्कृति राजनीतिक स्थायित्वको लागि, सङ्क्रमण अन्त्यको लागि बाधक हो। किनभने हिजो हामीले जति बेला संविधान जारी गऱ्यौँ, जति बेला नयाँ सरकार बनायौँ, त्यो नयाँ सरकारले जुन खालको एउटा उचाइ प्राप्त गर्यो, त्यो उचाइलाई सहन नसकेर अनि बेमौसममा अविश्वासको प्रस्ताव लिएर सरकारमा गए।
यही नै एउटा समस्या छ हाम्रो चाहिँ राजनीतिक दलहरूमा।
फेरि त्यो सरकारमा लिएर जाँदाखेरि के भयो भने
एकले अर्कालाई विश्वासमा कहिले लिनै नसक्ने कि एकले अर्काले गरेको डिसिजनहरूलाई कहिले आत्मसात गर्नै नसक्ने। अब अहिलेकै कुरा गर्ने हो भनेदेखि संविधान संशोधन पहिला कि निर्वाचन पहिला, विगत कति लगभग अब यो प्रचण्ड सरकारमा आएको पनि 6 महिना 7 महिना हुन लागिसकेको यो अवस्थामा त यही कुरालाई नै लिएर चाहिँ अगाडि बढिराख्नु कतिसम्मको चाहिँ उचित हुन आउँछ?
यहाँनिर यसको पृष्ठभूमि हेर्नुपर्छ। यो संविधान संशोधनको प्रश्न नेपाली जनता र मधेसवादी जनताको भन्दा यो संविधानको प्रश्न जति बेला हामीले संविधानको घोषणा गऱ्यौँ, 7 बुँदे असहमति जनाउने एउटा दक्षिणतिरको राजनीतिक शक्ति मुलुक त्यो हो। त्यसपछि हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली भारत भ्रमण जाँदाखेरि संयुक्त वक्तव्यमा संविधान संशोधन गर्नुपर्छ भन्ने प्रस्ताव राख्दाखेरि त्यसलाई अस्वीकार गरेर फर्केको हाम्रो सरकार हो, हाम्रो सरकारका तत्कालीन प्रधानमन्त्री हो।
त्यही त।
अनि त्यसपछि जतिपल्ट पनि आउँदाखेरि नेपालको समस्या समाधान गर्नको लागि चाहिँ तिमी संविधान संशोधन गर भने लगातार आदेश र निर्देश गर्ने, यहाँसम्म कि राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा पनि यो संविधान संशोधन गरेर मधेसको मुद्दा मिलाऊ भनेर त्यो जुन निर्देशन दिए, त्यो निर्देशनलाई पालन नगरे बापत हाम्रो सरकार विस्थापन भएको हो। र अहिलेको सरकार त्यो निर्देशनलाई कार्यान्वयन गर्ने र आन्तरिक रूपमा सम्झौता गरेर अनि त्यो सम्झौताको प्रकटी रूप 3 बुँदे मधेसवादी दलसँग सम्झौता गरेर सत्तासीन भएको हो।
त्यही त, यो त सबैतिरबाट चाहिँ खालि खोइरो खन्ने कुरा मात्रै भयो।
त्यसो त्यो खोइरो होइन रोहनजी। त्यसो यो सरकारले उसको अभिष्ट संविधान कार्यान्वयन होइन, उसको अभिष्ट स्थानीय निर्वाचन होइन, उसको अभिष्ट संविधान संशोधन गर्नु हो। त्यो संविधान संशोधनको पनि आफ्नो चाहना होइन।
संविधान संशोधनको कुरा त केपी ओलीले पनि त राखेका थिए।
हामीले
उहाँहरूले नै भनेको, केपी ओलीले नै भनेको, केपी ओली सरकारले नै भनेको म्यान्डेटलाई लिएर चाहिँ संविधान संशोधनको चाहिँ प्रस्ताव हालिएको छ भनेपछि अहिले एमालेलाई किन आपत्ति भनेर पनि भनिन्छ नि।
यहाँ यसो हो, यो चाहिँ के भनेदेखि यो आफ्नो असक्षमता ढाकछोप गर्नको लागि अर्कालाई दोष लाउने संस्कृति हो। म यसलाई कसरी पुष्टि गर्न चाहन्छु भनेदेखि रोहनजी, यो जुन हिजो थुप्रै प्रस्तावमाथि छलफल भएका छन्, वार्तामा बसेपछि विभिन्न कोणबाट आउँछन्, त्यो छलफल हुन्छ र संविधान घोषणा हुँदाखेरि ती छलफललाई सबैलाई खारिज गरेर हामीले 7वटा प्रदेश बनाएका हौँ अनि यो संविधान बनाएका हौँ। र जतिसम्म संविधान संशोधन गर्न सकिन्थ्यो, हामी सरकारमा भएको बेलामा हामीले 2 बुँदे संविधान संशोधन पनि गरेर मधेसवादी दलहरूको अगाडि चाहिँ प्रस्तुत गरिसकेका हौँ। यी छुटेका छन्, यसलाई संशोधन गर्नुपर्छ। अब बाँकी चिज चाहिँ क्रमशः चाहिँ संविधान संशोधनको मात्रै खेती गर्ने हो कि संविधान कार्यान्वयन गर्ने हो, प्रश्न यहाँनिर हो। त्यसकारण संवैधानिक प्रावधानलाई पनि एकपल्ट सरकारमा बसेका राजनीतिक दलहरूलाई, प्रचण्ड र शेरबहादुरज्यूलाई म आह्वान गर्न चाहन्छु, माघ 2074 साल माघ 7 गते आउँदैछ, 3वटा निर्वाचन गर्नुपर्ने छ। अहिले त्यो 3वटा निर्वाचन नगरिकन चाहिँ संविधान संशोधनको बेमौसमको बाजा बढाएर गैर संवैधानिक कुरा गरेर र मुलुकलाई विभाजन गर्ने 4वटा विषय, सीमाङ्कन, भाषा, प्रतिनिधित्व, नागरिकता, अङ्ग्रेजी नागरिकता, यी मुलुकलाई विभाजन गर्ने ध्रुवीकरण गर्ने प्रस्ताव ल्याएर यो संविधान फेल गर्ने, 62-63 को जनआन्दोलनलाई चाहिँ कमजोर बनाउने, समावेशी र एउटा लोकतान्त्रिक संविधानलाई चाहिँ खारिज गर्ने जुन खालको षड्यन्त्र वर्तमान सरकारले अरूको निर्देशन गरेको छ त्यो खराब हो।
हो।
यसबाट चाहिँ मुक्त भएर चाहिँ निर्वाचन जानुपर्छ भन्ने हाम्रो माग हो।
त्यही त, यही कुरा कहिले चाहिँ उतातिरबाट चाहिँ सरकार पक्ष विपक्षीमा हुँदाखेरि पनि यस्तै कुरा गर्ने, अब अहिले एमाले चाहिँ विपक्षमा हुँदाखेरि पनि यस्तै कुरा गर्ने, यही खिचातानीमा मात्रै रुमल्लियो हाम्रो राजनैतिक दलहरू भन्छ र त्यही खिचातानीको असर चाहिँ पछिल्लो समय नेपाल वायु सेवा निगमभित्र पनि देखिएको छ भनेर भन्छ। किनभनेदेखि एमालेबाट एकजना सांसदले चाहिँ जहाज खरिद प्रक्रिया गलत छ भन्ने किसिमले चाहिँ संसदमा टेबल गर्नुभएको छ। यो कुरालाई सरले कसरी, किनभने सर पर्यटन मन्त्री पनि भइसक्नु भएको कारणले गर्दाखेरि यो कुरालाई कसरी हेर्नुहुन्छ?
अनि मैले त्यो
राजनीतिक खिचातानी मात्रै हो अथवा चाहिँ केही छ त्यहाँभित्र?
नेपाल एयरलाइन्सको बारेमा त्यसलाई अगाडि बढाउनको बारेमा लागि मैले यो सुधारका कार्ययोजना 2072 घोषणा गरेर त्यहाँको बोर्डबाट पास गराएर त्यसलाई सुधार गरेर लिएर जानुपर्छ भनेर मैले कार्ययोजना बनाएको थिएँ।
हजुर, बनाउनु भएको थियो।
त्यो कार्ययोजना मैले मेरो टेबल अगाडि, तपाईँको टेबल अगाडि पनि छ अहिले है।
एकचोटि हेरौँ न त्यो कार्ययोजनामा चाहिँ तपाईँले के के कुरा राख्नु भएको रहेछ।
र यी कार्ययोजना मैले जहाज खरिद गर्ने, तर जहाज खरिद गर्नुपर्छ यस पोइन्टभित्र जहाज वाइड बडी जहाज खरिद गर्नुपर्छ दुईवटा, न्यारो बडी जहाज खरिद गर्नुपर्छ दुईवटा, त्यसै आन्तरिक उडानको लागि चाहिँ अरू जहाज पनि खरिद गर्नुपर्छ।
जहाज त खरिद गर्नु भएन है, खरिद गर्नुपर्छ भनेर कुराहरू चाहिँ राखिया थियो। आहा,
हिजो 90 सम्ममा 19वटा जहाज थिए, अहिले 9वटा मात्रै जहाज चलेको छ। यत्रो जनसङ्ख्या बढेको छ, यत्रो चाहिँ अन्तर्राष्ट्रिय व्यापार बढेको छ। यी चिजहरू हुँदाहुँदै पनि त्यो सुतेर बस्ने जुन नेपाल एयरलाइन्सको प्रवृत्ति छ, प्रचलन छ, त्यसलाई सुधार गर्नुपर्छ र त्यसको आन्तरिक सुधारको पक्ष हो, बजारको सुधारको पक्ष हो, व्यावसायिक सुधारको पाटोको बारेमा डिटेलमा 3 वर्षभित्रको कार्ययोजना मैले त्यहाँ छोडेर आएको छु।
हजुर।
त्यो पास पनि गराएको छु। तपाईँको सञ्चार माध्यमलाई मैले प्रसारित पनि गरेको छु।
र त्यो कार्ययोजना अन्तर्गतकै हो अहिलेको चाहिँ यो।
अब यो अहिले जहाज खरिदको क्रम बडो ढिलो भइसकेको छ।
आहा,
मैले जुन कार्ययोजना बनाएको थिएँ त्यो अहिले चाहिँ नयाँ जहाज यो चैतमा आइसक्नु पर्ने थियो, एउटा वाइड बडी जहाज र अहिले त्यो चैतमा पुसमा एउटा वाइड बडी जहाज, सेकेन्ड चाहिँ चैतमा आइसक्नु पर्थ्यो है।
चैतमा आउनुपर्ने।
त्यो त ढिलो भएको छ। किन ढिलो गर्यो एउटा प्रश्न हो। त्यसकारण यदि नेपाल वायु सेवा निगमको, म तपाईँलाई एउटा कुरा भन्छु, म जति बेला मन्त्री भएँ, मन्त्री हुँदाखेरि मैले के भने नेपाल एयरलाइन्समा भनेदेखि अहिलेको एयरबस जहाज जुन 6 घन्टा मात्रै चल्छ हो आकाशमा, जबसम्म यो 12 घन्टा चल्दैन तबसम्म जहाज खरिदको अनुमति दिन्न भनेर पहिले मैले सुधारको योजनामा नेपाल एयरलाइन्समा राखेँ। नेपाल एयरलाइन्सले त्यति बेला आफ्नो प्रतिबद्धता अनुसार अहिले 12 घन्टा एयरबस चल्छ हो।
एयरबस चल्छ। आहा,
त्यो मैले सुरुवात गरेको सुधारको योजना, त्यसको कारणको प्रतिफल त्यो भयो। त्यसमा मेरो त्यही थियो, जति बेला 12 घन्टा जहाज चल्यो एयरबस, त्यसपछि जहाज किन्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भने मैले अर्थ मन्त्रालयमा आफ्नो प्रस्ताव पुर्याइसकेको थिएँ।
त्यही त। अब अहिलेको जुन चाहिँ जहाज अमेरिकी कम्पनीबाट चाहिँ जहाज किन्ने भनेर भनेको छ, एआरबाट आइफ्लाई पोर्चुगलको माध्यमबाट चाहिँ किन्ने भनेर भनिएको छ, त्यो त बन्दै गरेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले त्यसको डिटेलिङहरू अगाडि ल्याउन सकेको छैनौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ सुगत रत्न कंसाकारले भनिसकेको अवस्थामा यो कतिको चाहिँ तार्किक हुनसक्छ अथवा चाहिँ रिजनेबल हुनसक्छ यो कुरा?
अब पहिलो कुरा नेपालको सार्वजनिक खरिद ऐन, त्यसपछि वायु सेवा निगमको आन्तरिक प्रक्रिया हो, त्यो अनि नेपाल सरकारको सहमति, अर्थ मन्त्रालयहरूको सहमति र टेन्डर प्रक्रियाबाट सबभन्दा उत्कृष्ट सबभन्दा जहाज छान्नुपर्छ।
हजुर,
मेरो मान्यता यति मात्रै हो। यदि यो प्रक्रिया पुरा गरेका छैन र सस्तो हालेका उसले टेन्डर हाल्नेहरूले दिएको मध्येमा सस्तो जहाज छैन, टेक्निकली साउन्ड छैन, त्यो गलत हुनसक्छ। तर म अहिले मलाई थाहा धेरै थाहा छैन है।
अहिले नै भनिसक्नु
त्यसकारण मेरो त कुरा के हो भनेदेखि अहिलेसम्म जहाज खरिद गर्ने भन्ने बित्तिकै यो मुलुकमा विवाद हुन्छ, पटक पटक विवाद हुन्छ र जहाज खरिद नगरेर चाहिँ यसलाई चाहिँ धाराशाही बनाउने एउटा साजिस भएको छ।
त्यही त, पटक पटक यो खास के हो? यो चाहिँ सबै त्यो साजिस तपाईँले भन्नुभयो नि, साजिसै हो अथवा चाहिँ त्यो भित्र किन चाइनाबाट ल्याउँदाखेरि पनि हात्ती ठुलो सेतो हात्तीको चाहिँ त्यसलाई संज्ञा दिने, अब अहिले अमेरिकाबाट ल्याउँदाखेरि पनि भन्दाखेरि नेपाल एयरलाइन्सलाई चाहिँ अगाडि बढ्नै नदिने पो हो कि?
यसमा चाहिँ दुईटा कुराले काम गर्छ। म दुईटा कुरा छन् यसमा, दुईटा तरिका छन्। एउटा नेपाल वायु सेवा निगमको नेतृत्व पक्ष सञ्चालक समिति त्यो कति जिम्मेवार जवाफदेही छ र खालि पदमा जानको लागि मात्रै कुरा हो कि नेपाल वायु सेवालाई अगाडि बढाउनको लागि चाहिँ ऊ जिम्मेवार छ र त्यही अनुसार कार्ययोजनामा अगाडि बढ्छ कि बढ्दैन, त्यसमा संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय सपोर्ट गर्छ कि गर्दैन, प्रश्न यो पाटो हो। दोस्रो पाटो, यसको साथसाथै यहाँ चाहिँ विभिन्न खेल हुन्छन्, कमिसन एजेन्टका खेलहरू हुन्छन्।
हुन्छन्।
यो एकदम लाइन बाई लाइन कमिसन एजेन्टहरू आउँछन् र कमिसन म कहाँ थुप्रै आएका थिए, म कहाँ थुप्रै आएका थिए मान्छेहरू, यो म सस्तोमा दिन्छु, यो महँगोमा दिन्छु, ऊ कम्पनी बेठिक छ, यो कम्पनी बेठिक छ भने यति धेरै मान्छेहरू
सरले पनि भोग्नु भएको थियो? आहा, सरलाई यति फाइदा हुन्छ, उति फाइदा हुन्छ।
यी सबै कुराहरू लिएर आएको थिए। मैले त्यसलाई ठाडै अस्वीकार गरेँ। मैले भनेको थिएँ कोही पनि एजेन्ट मेरो मन्त्रालयमा आउने होइन।
हजुर।
त्यो जति बेला म टेन्डर गर्छु त्यति बेला त्यहाँ गएर चाहिँ आफ्नो ऊ राख्ने। म मन्त्री परिषदमा निर्णय गराएर म जहाज किन्दिनँ, म चाहिँ प्रक्रियाबाट जान्छु, ओपन गर्छु, त्यो प्रक्रिया बिट गरेर आएकोलाई सबभन्दा सस्तो र सबभन्दा गुणस्तर जहाज किन्ने भनेर मैले निर्णय गराएको थिएँ।
हो, त्यही त सर, त्यही त्यो निर्णयको आधारमा नि अब अहिले पनि के भनेर भनिएको छ भने जुन कम्पनीबाट जहाज लिँदैछ त्यो चाहिँ सस्तो छ, जुन चाहिँ हामीले तोकिएको सेलिङ 118 US dollar रहेको छ भने, मिलियन US dollar रहेको छ भने अब अहिले चाहिँ 104मा आउँदैछ भन्दाखेरि त्यहाँनिर हामीलाई फाइदा हुन्छ भनेर भनिएको छ। तर त्यही नै अलिकति शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के रह्यो त भन्दाखेरि त्यसको विस्तृत डिटेलिङहरू, स्पेसिफिकेसन नम्बरहरू, सिरियल नम्बरहरू प्राप्त गरेको छैन भनेर भन्छ। त्यहाँनिर चाहिँ मेजर प्रश्न चाहिँ उठाइरहेको छ, त्यो कतिको चाहिँ सही हुन आउला सर?
होइन, अब त्यो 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 चाहिँ निर्णयकर्ताको जिम्मेवारको प्रश्न हो र भएका मध्येमा सस्तो छ तपाईँले भनिहाल्नुभयो, सस्तो छ भने त्यो सस्तो जहाज ल्याउनु पर्यो। मेरो प्रश्न के, कुन सिरियल नम्बर छ छैन त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जुन मापदण्ड आधारमा एयरबसको आफ्नो क्वालिटी जुन छ नि, ओरिजिनल क्वालिटी, त्यो क्वालिटीको आधारमा यसो त्यो कुनै जरुरी छैन।
अनि फेरि अनि सर्टेन our उडेको हुनुपर्छ कि पर्दैन?
त्यो त किन मलाई त्यसमा चाहिँ मेरो असहमत थियो। नयाँ जहाज खरिद गर्ने क्रममा 1000 घन्टा कुदेको भनेर प्रतिबन्धात्मक कुरा किन राखियो, त्यसमा चाहिँ मलाई शङ्का थियो वास्तवमा भन्ने हो भने। त्यसो गर्नको पछाडि चाहिँ कारण के थियो मेरो, त्यसमा चाहिँ क्वेसन हो। र ब्रान्ड न्यू जहाज खरिद गर्नुपर्ने एउटा स्वाभिमान कम्पनीले थोत्रो उडेको जहाजलाई चाहिँ खरिद गर्नुपर्छ भने त्यसमा चाहिँ मेरो क्वेसन हो, नयाँकै मूल्य, त्यो चाहिँ मेरो क्वेसन हो है।
जो त्यसलाई पनि नयाँकै मूल्यमा।
त्यस्तो खालको कुरो गरेर चाहिँ अहिले चाहिँ पुरानो जहाजको कथित 1000 घन्टा दौडेको जहाजको नाममा त्यस्तै जहाज ल्याउनु चाहिँ मेरो टोटल यसमा असहमति रहन्छ। त्यसको विरुद्धमा मैले कहाँ कहाँ बोल्नुपर्छ बोल्छु। तर अहिले जहाज खरिद गर्नु पर्ने नयाँ ब्रान्ड न्यू जहाज आउँछ भनेदेखि त्यसमा किन मैले बोल्नु पर्यो, मलाई बोल्न जरुरी छैन। मलाई त नेपालको वायु सेवा निगम अगाडि बढाउनलाई छिटोभन्दा छिटो जहाज चाहिएछ, मार्केट त्यति धेरै छन् र जहाज भनेको यस्तो विषय हो कि कहिल्यै पुरानो हुँदैन।
त्यही त, इन्जिन मात्रै चेन्ज गर्दाखेरि हुन्छ भनेर भन्छ।
बोइङ 45 वर्ष उडिसकेको छ, त्यो पनि अझै नेपालमा सुरक्षित ढङ्गले उडिरहेको छ। त्यस कारण यस्तो चिजमा घाटा हुन्छ, कमजोर हुन्छ भनेर अतिरिक्त चलखेल गर्ने अनि चाहिँ कम्तीमा कमिसन एजेन्टको खेलभित्र चाहिँ निर्णयलाई गलत ढङ्गले बङ्ग्याउने खालको कुराहरू छ भने त्यसको विरुद्धमा म पूर्व पर्यटन मन्त्रीको हैसियतले, अहिले मान्य सदस्यको हैसियतले त्यसको विरुद्धमा जान्छु। न त ब्रान्ड न्यू जहाज आउँछ सस्तो छ भने त्यसलाई मैले विरोध गर्नु जरुरी छैन।
तर सर तपाईँकै पार्टीको चाहिँ मान्य सदस्यले चाहिँ यो कुरा चाहिँ राख्नु भएको छ नि त संसदमा।
मलाई कसले राखे, तपाईँ मलाई प्रश्न सोध्नुहोस्, म तपाईँको अगाडि छु। कुन कुन कोणबाट प्रश्न गर्छ म त कसैको जिम्मेवारी लिन चाहन्न। यहाँ आउँदाखेरि म के अरे मेरो अहिलेसम्म पार्टीले गरेको परिभाषित निर्णय मात्रै बताउँछु। मलाई आशंकाको कुरो बताउने कुरा त म अहिले लेखा समितिको सदस्य पनि हुँ र मैले सुनेको छु लेखा समितिमा पनि त्यसको चाहिँ उजुरी परेको छ भन्ने सुनेको छु।
उजुरी परेको छ, परेको छ।
त्यसमा चाहिँ भोलि लेखा समितिको सभापति त्यो प्रस्ताव ल्याउने होला। मेरो आफ्नो दृष्टिकोण, म लेखा समितिको सदस्यको हैसियत त्यहीँ राख्छु।
तटस्थ भएर दिनुहुन्छ,
म लेखा समितिमा बसेर मुलुकलाई फाइदा हुने, राष्ट्रलाई फाइदा हुने, वायु सेवा निगमलाई फाइदा हुने हो र अधिकार दुरुपयोग गरेर गलत काम गर्न नदिने गरी मैले निर्णय दिन्छु।
चाहे त्यो जोसुकै होस्।
तर जोसुकै होस्, मलाई त्यसमा कुनै जरुरी छैन। अहिले मैले दिनु भनेको भोलि म केही भन्नु भनेको भोलिको निर्णयलाई प्रभाव पार्न खोज्नु, गलत ढङ्गले त्यसको व्याख्या गर्नु।
हो हो, ठिक छ, ठिक छ सर, त्यसमा हामी धेरै नजाउँ। हामी पर्यटनका क्षेत्रको कुराहरू पनि गर्छौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।
Powered by Hilltech.
फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ आनन्द पोखरेल, पूर्व पर्यटन मन्त्री। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले ब्रेकमा जानुभन्दा अगाडि यो जहाज प्रकरणमा कुराकानी गऱ्यौँ। यस्तो किसिमको चाहिँ जुन विवादहरू आइरहेछ नि होइन, त्यसले चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई कता लान्छ? किनभनेदेखि पर्यटनलाई हामीले जहिले पनि प्रायोरिटी लिस्टमा फरमस्टमा राखेका छौँ। यसले हाम्रो इन्टरनेसनल सेक्टरमा हाम्रो छवि कता पुर्याउँछ?
अब पहिलो कुरा जहाजको कुरा गर्दा अहिले पनि यो सरकार चुक्यो। मैले गत नोभेम्बरभित्रमा सेफ्टी लिस्टबाट नेपाललाई मुक्त गर्ने भन्ने कार्ययोजना बनाएको थिएँ, त्यस क्षेत्रमा काम गरेको थिएँ।
त्यही त हो,
अहिले पनि नेपाल आइकाको सेफ्टी लिस्टबाट बाहिर आएन।
त्यो लिस्टबाट बाहिर।
त्यसकारण यो सरकारले जुन ढङ्गले त्यो क्षेत्रमा काम गर्नुपर्ने गरेन,
त्यही त, नेपाली आकाश जहिले पनि असुरक्षितै रह्यो।
असुरक्षित छ भन्ने एउटा उसभित्र परेछ, त्यसतिर कामै गरेन, एउटा प्रश्न।
हो,
दोस्रो प्रश्न, नेपालमा भूकम्पपछि पर्यटन व्यवसायलाई अगाडि बढाउन लागि जुन मैले कार्ययोजना तयार गरेर काम गरेको थिएँ त्यसमध्येको एउटा जहाज खरिद पनि हो। त्यो जहाज खरिद प्रक्रियालाई पनि जुन ढङ्गले त्यसलाई फास्ट ट्र्याकमा ल्याउनु पर्ने थियो त्यो ल्याएको छैन।
र त्यो म त ढिलै भयो भन्छु अहिले पनि। त्यस कारण यसलाई छलफल र बहसको विषय बनाएर नकारात्मकतिर वातावरण लानु हुँदैन। र यदि उसले अख्तियारको दुरुपयोग गरेको छ भने आशंका होइन, गरेपछि कारवाही गरेर जेलमा हाल्नुपर्छ है।
कारबाही गर्नु पर्यो।
प्रक्रिया रोकेर जानु हुँदैन, त्यहाँ कहाँ कहाँ छन् त्यसलाई चाहिँ करेक्सन गर्ने ठाउँमा लाग्नुपर्छ। त्यस कारण म यसलाई मिडियाको विषय बनाउने पक्ष भने आन्तरिक रूपमा त्यसलाई चाहिँ ठेक लाउने कुरा चाहिँ त्यो सरकारसँग हुनुपर्छ, संसदसँग हुनुपर्छ। संसदले मिडियामा आएर आशंकाको भरमा युवा त्यो गर्ने कुराहरू गर्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता।
यदि त्यो कम्पनीहरूसँग चाहिँ तपाईँले जहाजकै कुरा गरिरहँदाखेरि चाहिँ त्यो कम्पनीहरूसँग चाहिँ यदि हाम्रो चाहिँ टेन्डर भएको छ भनेदेखि त्यसमा चाहिँ सम्झौताहरू भएको छ भनेदेखि त्यो सम्झौतालाई चाहिँ अगाडि राख्नुपर्छ कि पर्दैन, सार्वजनिक गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
अनि त्यो त जरुर पर्छ, किनभने त्यो आवश्यक पर्यो भने सार्वजनिक गर्नुपर्ने, सबै देखाउनु पर्ने कुनै बाहिरै होइन। त्यसले पत्रकार सम्मेलन गरेर म राइट छु भनेर भन्नुपर्छ। अहिले त्यो यदि नेपाल एयरलाइन्स बोलेन भने पर्यटन मन्त्री हो जसले चाहिँ आफ्नो अथोरिटी लिएको छ, उसले यसको चाहिँ स्पष्टीकरण दिन्छ, बजारमा आएको छ भने भोलि लेखा समितिले उहाँलाई पनि त्यस बारेमा छलफलको लागि बोलाउला।
त्यही त।
त्यस कारण यतातिर धेरै नजाउँ। अब पर्यटनको क्षेत्रमा कुरा गर्दाखेरि अहिलेको सरकार जो बनेको छ पर्यटन विकासको लागि उसको ध्यानै छैन।
अलिकति पर्यटनको क्षेत्रको कुरा गरौँ।
नेपालको पर्यटन विकासको लागि के हो भने मैले तपाईँलाई भन्छु, नेपालमा चारवटा गौरव छन् नेपालको पर्यटन विकासको लागि। एउटा गौरव सगरमाथा, दोस्रो गौरव लाइट अथवा बुद्ध जन्मेको देश र बुद्ध दर्शनको उद्भव भएको थलो नेपाल, तेस्रो गौरव र महत्त्वपूर्ण गौरव नेपालको हिन्दू दर्शन र हिन्दू धर्मको उद्भव थलो, चौथो गौरव योग, अहिले 3 करोड मान्छेले योग गर्छन्, त्यसको चाहिँ एउटा ऐतिहासिक उद्भव थलो जो शिवजीले सुरुवात गर्थे।
सगरमाथा, गौतम बुद्ध। हजुर।
त्यसपछि यसको लिभिङ कल्चर जुन 125 जनजातिको जीवित संस्कृतिहरू र हाम्रो चाहिँ प्राकृतिक जैविक विविधता, यी चिजहरू पर्यटन प्रबन्धनको सबभन्दा महत्त्वपूर्ण पाटो हो।
जैविक विविधता
मैले त्यसलाई दृष्टिगत गरेर बजेट छुट्याएको थिएँ।
हो, यो त विगतदेखि नै सबैलाई थाहा छ नि।
दुःखको कुरा थाहा छ, यी चिजलाई छुट्याएको थिएँ, यसको प्रवर्धन अर्को मैले थपेर जिरो कार्बन टुरिज्म भनेर चाहिँ खास ठाउँमा व्यवसायीहरूले दाउरा र ग्यासको प्रयोग नगरिकन क्लिन इनर्जीबाट गर्छ भने त्यसमा साझेदारी गरेर सरकार जानुपर्छ भनेर मैले पैसा छुट्याएको थिएँ। र पशुपति जसरी बुद्ध दर्शनको चाहिँ उद्भवको थलोको रूपमा विकास गर्ने गरी मैले चाहिँ स्थापित गर्ने 10 बुँदे घोषणापत्र मार्फत विश्वका बुद्धिस्टहरूलाई ल्याएर चाहिँ नेपाल बुद्ध जन्मेको देश मात्र होइन, बुद्ध दर्शनको उद्भव थल हो। म नेपालमा त्यसै गरी हिन्दू दर्शनको उद्भव थल नेपाल हो भनेर घोषणा गर्न म पशुपति कन्फरेन्स गर्दै थिएँ। त्यो बजेट अहिलेको सरकारले काट्यो। दोस्रो कुरा, मैले यो पशुपतिको चाहिँ 64 पीठ छन्, त्यो पीठलाई सम्बोधन गर्ने गरी म पशुपति सर्किट बनाउने गरी 2 करोड रुपियाँ छुट्याएको थिएँ, त्यो पैसा काट्यो। र मुक्तिनाथ सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो, हिमाल फारीको क्षेत्र, विश्वका 4 करोड वैष्णवहरूको महत्त्वपूर्ण थलो हो त्यो, त्यसको प्रवर्धनको लागि मैले 5 करोड रुपियाँ छुट्याएको थिएँ।
हजुर, हिमाल पारीको जिल्ला मुस्ताङ।
त्यसको पैसा पनि अहिलेको पर्यटन मन्त्रीज्यूले चाहिँ काटेर 1 करोड 25 लाख मात्रै राख्नुभयो, त्यो पैसा काट्नु भएछ। मैले पशुपतिको दीर्घकालीन गुरु योजना बनाउन लागि, लुम्बिनीको दीर्घकालीन गुरु योजना बनाउन लागि, जनकपुरको दीर्घकालीन गुरु योजना बनाउन लागि 10-10 करोड रुपियाँ सबैलाई छुट्याएको छु। त्यो पैसा अहिलेसम्म खर्च गर्ने काम भएको छैन। त्यो पैसा खर्च भएन भने रकमान्तर गरेर साना साना 1 लाख 2 लाखलाई आफ्नो क्षेत्रतिर लाने गरी तयारी गर्दै हुनुहुन्छ। त्यहाँ जिरो टुरिज्मको पैसा मैले छुट्याएको थिएँ, होमस्टेको पैसा छुट्याएको थिएँ, यी सबै चिज।
भनेपछि राम्रो काम चाहिँ केही पनि हुँदै भएन, यो अहिलेको पर्यटन मन्त्रीले केही गर्दै भएन।
अनि मैले म्युजिक अर्को कुरा अत्यन्त महत्त्वपूर्ण, 125 जनजातिको चाहिँ सांस्कृतिक सङ्ग्रहालय बनाउनलाई पैसा छुट्याएको छु।
त्यही त सर, खालि गर्ने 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 भन्ने कुरा मात्रै सर, विगतदेखि नै नि खालि गर्ने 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 मात्रै भन्छौँ।
त्यो पैसा पनि उहाँले रकमान्तर गर्नुभयो। अर्को पनि त मैले 7वटा डेस्टिनेसनको लागि
तपाईँले पनि बजेट छुट्याएको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु भने तपाईँले गर्नुभएको गर्नै भएको कुरा चाहिँ के त?
मैले
चेन्ज के ल्याउनु भयो त भन्ने कुरा हो कि?
चेन्ज त मैले त पर्यटन म जाँदाखेरि पर्यटन चाहिँ 24% थियो, म निस्किँदाखेरि 50% टुरिस्ट नेपालमा आएका थिए र 25% टुरिस्ट बढाउने पनि मैले काम गरेँ। हो, र त्यो विश्वास दिलाएँ। भूकम्पबाट मरेको अवस्थामा मैले भने जहाजको घन्टा 6बाट 12 पुर्याएँ र 24% थियो म टुरिज्म उसमा मन्त्री हुँदाखेरि त्यसको 51% चाहिँ टुरिस्ट नेपालमा भित्रिएका छन्। र अहिले पनि मैले त्यो बुद्ध कन्फरेन्स गरेको कारणले गर्दा अहिले पनि बुद्धिस्ट टुरिस्ट सबभन्दा बेसी छ। यदि मैले कार्तिकमा हिन्दू कन्फरेन्स गरेर त्यही हुन्थ्यो। म 7वटा प्रदेशमा एउटा एउटा नयाँ गन्तव्य तयार गर्नलाई चाहिँ डेस्टिनेसन तयार गर्नलाई चाहिँ मैले 7 करोड बजेट छुट्याएको थिएँ।
सरको कुरालाई लिने हो भने खालि राजनीतिको कारणले गर्दाखेरि मात्रै चाहिँ हाबी भइरहेछ अथवा चाहिँ इन्टेन्सन सेन्टिमेन्ट पनि त्यतातिर नगएको
त्यो पैसा पनि राजनीति होइन। त्यसकारण मैले भने इन्टेन्सन नै उहाँहरूको के छ भनेदेखि उहाँहरू मन्त्री भएर आउनुभयो चैत मसान्तको लागि भनेर। त्यसकारण उहाँहरूको के 9 महिने उहाँहरूको दिमागमा के भयो भनेदेखि यो बजेट जुन जुन स्ट्रक्चरल डेभलपमेन्टको लागि भिजन सहित गन्तव्य तयार गर्न लागि त्यो छुट्याएको दीर्घकालीन योजनाहरूको पैसा काटेर अनि 7 करोड रुपियाँ त मन्त्री भएको 15 दिनभित्रमै उहाँले चाहिँ 2 लाख 3 लाख 4 लाख भनेर पैसा बाँड्नुभयो।
9 महिने सरकार। त्यसलाई चाहिँ ठिक छ, त्यो आरोप प्रत्यारोपमा मात्रै नउत्रिकन चाहिँ सरल।
त्यसका आरोप होइन, मैले विवरण, मैले त तथ्याङ्क भनेको छु।
हजुर
पैसा पहिलेको नीति तथा कार्यक्रममा राष्ट्रपतिले बोल्नुभएको छ, नीति तथा कार्यक्रम बजेटले सम्बोधन गर्छ, त्यो बजेट आएकै एक महिनाभित्र 7 करोड बजेट चाहिँ टुक्रा गरेर चाहिँ महत्त्वपूर्ण काम काट्ने काम गर्नुभएको छ। त्यसमा अहिलेको सरकार पर्यटन प्रवर्धन र विकासको लागि होइन, अहिलेको सरकार चाहिँ सन्तुष्टिको लागि मात्रै आएको जस्तो देखेको छ।
हजुर हस्।
त्यसमा यो नेगेटिभ काम छोड्नुपर्छ सरकार। मेरो त सदासदा म पर्यटन मन्त्रीलाई अहिलेको सरकारले सघाउन चाहन्छु, हिजो हामीले नीति तथा कार्यक्रम बजेटले सम्बोधन गरेको कार्यक्रम जस्ता चाहिँ कारण गऱ्यौँ भने पर्यटन विकासको लागि पूर्वाधार तयार हुन सक्छ।
आहा, तर हामी पनि के आशा गर्छौँ भने खालि पक्ष र विपक्षमा हुँदाखेरि आरोप र प्रत्यारोपको राजनीतिमा मात्रै नफसोस् दलहरू भनेर पनि हामी आशा गर्छौँ सर।
आरोप होइन, म एउटा विगतको बजेट र अहिलेको गरेको निर्णय सरकारको तपाईँले ल्याएर एनालाइसिस गर्नुहोस्। पर्यटन मन्त्री अहिले वर्तमान पर्यटन मन्त्रीलाई मलाई सँगै राखेर भन्नुहोस्, त्यस कारण आरोप प्रत्यारोप पनि यो मुलुकको पर्यटन विकासको लागि मेरो शुभेच्छा हो।
आहा, हजुर हस्। सर हाम्रो स्टुडियोमा आइदिनु भयो, पर्यटन प्रवर्धनको लागि आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद रोहनजी।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Powered by Hilltech.